स्वयं केपी ओली जसले हिजो नियुक्ति लिनुभएको छ उपधारा 2 अन्तर्गत, अब उपधारा 3 कार्यान्वयन हुन्छ, 2 समाप्त हुँदैछ भनेर 4 महिना अगाडि बोल्नु भएको छ केपी ओलीले।
हजुर, आफैले बोल्नुभएको छ।
त्यो भिडियो त भाइरल छ त अहिले,
प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर उहाँले माग्नुहुनेछ। उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
तर उहाँलाई नैतिकताको ख्यालै भएन। मैले अब धारा 2 उपधारा 2 सकियो, उपधारा 2 को प्रयोग समाप्त भयो, अब उपधारा 3 मा प्रवेश हुन्छ भनेर बोलेको थिएँ। त्यसकारण सम्माननीय राष्ट्रपतिज्यू, म उपधारा 2 अन्तर्गत प्रधानमन्त्रीमा नियुक्त हुन सक्दैन भनेर जवाब दिएको भए केपी ओलीको पक्षमा थपडी बजाउन मजै हुन्थ्यो नि हामीलाई पनि। राष्ट्रपतिले संविधानको रक्षा होइन, संविधानको हत्या गर्नुभएको छ उहाँले। राष्ट्रपतिको आचरण बमोजिमको काम गर्दै गर्नु भएन।
प्रधानमन्त्री पद खुस्किन सक्छ त्यसो भए,
खुस्किन सक्छ, निश्चित रूपमा खुस्किन्छ। संविधान विपरीत काम भएको छ,
सबै कुरा जिते पनि अदालतबाट केपी ओली हार्छन् त्यसो भए।
केपी ओलीले हार्नै पर्छ। नहार्ने हो भने संविधान मर्यो। बेचन झाले आरजूको नाम पनि लिनु परेन, केपी ओलीका स्वकीय सचिवको नाम पनि लिनु परेन, अख्तियारका अथवा प्रहरीका प्रमुखहरूको नाम पनि लिनु परेन। सबै व्यक्तिहरूलाई सुरक्षित अवतरण हुने मौका पाइयो। अब बेचन झालाई जबरजस्ती पोली टेस्ट गराएर बयान पनि गराइने छैन। यो गणतन्त्रको जग बलियो बनाउन खोजेका हुन् यिनीहरूले, कि गणतन्त्रलाई भत्काउन खोजेका हुन् यिनीहरूले? गणतन्त्रलाई भत्काएर कहाँ जाने हुन् यिनीहरू? गणतन्त्रलाई लोकप्रिय कसरी बनाउने? गणतन्त्रमा भ्रष्टाचार विरोधी काम गर्नु पर्यो, भ्रष्टहरूलाई कारबाहीको दायरामा तान्नु पर्यो, भ्रष्टाचारीहरूलाई समेटेर मन्त्रीमण्डल बनाइयो। अहिले प्रचण्ड नेतृत्वको सरकारले त केही न केही रूपमा भ्रष्टाचारको विरुद्ध आक्रामक अभियान सुरु गरेको थियो त। रवि लामिछानेजीले जाँदै गर्दा मैबाट सुरु गर्नुहोस्, जेल यात्रा मै गर्छु सुरुमा भनेर उहाँले आफ्नो कुरो राख्नुभयो।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक, लेखक, साथै वरिष्ठ पत्रकार निमकान्त पाण्डे सर। सर, सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ होइन?
ठीक छ।
जे सोचिएको थियो त्यसको उल्टो भयो भनौँ कि सोचेकै कुरा भयो त? केपी ओलीले त शपथ ग्रहण गरे।
होइन, अब सोचेको र नसोचेको भन्दा पनि असंवैधानिक भयो। संविधानको पालना राजनीतिक दलकै नेताहरूले, अझ भन्ने हो भने राष्ट्रपतिले, पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले संविधान विपरीत काम गर्नुभयो।
हजुर,
जस जसले मिलेर संविधान बनाउनु भएको थियो उहाँहरूले नै संविधान मिचेर जो काम गर्नुभएको छ, अब यो सर्वोच्च अदालतको कटघरामा पुगिसकेको छ केस। अब सर्वोच्चका न्यायाधीशहरूबाट के फैसला हुन्छ, त्यसपछि कसले सोचेको भयो कसले नसोचेको भयो, मलाई त जहाँसम्म लाग्छ मैले सोचेकै परिणाम आउँछ।
ए तपाईँले सोचेको परिणाम आउँछ। त्यो परिणाम के हो?
मैले सोचेको परिणाम भनेको अहिले संविधानको धारा 76 को उपधारा 2 लाई समातेर जो राष्ट्रपतिले केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको छ, यो बदर हुन्छ, बदर हुन्छ, निश्चित रूपमा बदर
बदर हुन्छ सर्वोच्चले। आज जुन रिट पर्यो, तीनजनाले को नाममा रिट परेको छ। अब 40 भन्दा 40देखि 100 जनासम्म वकिलले चाहिँ त्यसमा बहस गर्ने रे।
गर्छ।
त्यसैभरिबाट मुद्दा हाल्नलाई मान्छेको लर्को देखेँ मैले। सिराबाट एकजना भाइ आएका थिए, यो संवैधानिक भएन, संविधानलाई कुल्चे ठुला दलहरूले, राष्ट्रपति पनि संविधानसम्म जानु भएन भनेर राष्ट्रपतिलाई विपक्षी बनाइएको छ, संसदीय दल एमाले संसदीय दलको नेतालाई विपक्ष बनाइएको छ, अनि संसद व्यवस्थापन र यता जे जे छ यिनीहरूलाई विपक्षी बनाएर रिट हालिएको छ। जित्छन्?
निश्चित रूपमा कानुन व्यवसायीहरूको निम्ति त जीवन मरणको सवाल हो नि त यो त, किनभने कानुन व्यवसायीहरूको पेसा संविधान र कानुनमै टिकेको छ।
हजुर,
अब यो संविधानलाई नै मिचेर राज्य सञ्चालकहरू, हेड अफ the state, सरकार प्रमुख लगायत जब अगाडि बढ्न खोज्छन् राजनीतिक दलका नेताहरू जसले संविधान बनाएका हुन्, उनीहरूले नै संविधान मिचेर अगाडि बढ्न थालेपछि कानुन व्यवसायीहरूको निम्ति जीवन मरणको सवाल भयो। अब केही कानुन व्यवसायीहरू जो राष्ट्रपति र के अरे प्रधानमन्त्री बन्न गइरहेका केपी ओलीको स्वार्थमा समेटिने कानुन व्यवसायीहरूलाई परामर्शको निम्ति राष्ट्रपतिले बोलाएर उनीहरूको परामर्शको आधारमा मैले यो निर्णय गरेँ भनेर निर्दोष बन्न खोज्नु यो सरासर गलत काम हो।
अनि नेपालको संविधान वा कानुन कस्तो कानुन कस्तो संविधान जहाँ वकिलहरूले पात्र हेरेर आफ्ना बस थाल्छन्। जस्तै संविधानको धारा 76 को उपधारा 2 प्रधानमन्त्रीले अल्पमतमा पर्ने बित्तिकै स्वतःस्फूर्त रूपले धारा 3 उपधारा 3 मा जानुपर्छ भन्ने तपाईँहरूको माग संविधानमा त्यही लेखेको छ भन्छन्, होइन?
मेरो मात्रै माग होइन, तपाईँलाई सम्झना फेरि पनि गराउँछु म, मैले धेरै पटक चर्चा गरिसकेको छु। स्वयं केपी ओली जसले हिजो नियुक्ति लिनुभएको छ उपधारा 2 अन्तर्गत, अब उपधारा 3 कार्यान्वयन हुन्छ, 2 समाप्त हुँदैछ भनेर 4 महिना अगाडि बोल्नु भएको छ केपी ओलीले।
हजुर, आफैले बोल्नुभएको छ।
त्यो भिडियो त भाइरल छ त अहिले। त्यही भिडियो केपी ओलीले बोलेको त्यो भिडियोलाई नै आधार बनाएर पनि राष्ट्रपति रामचन्द्र पौडेलले कमसेकम दिव्य ज्ञान प्राप्त गर्नुपर्ने हो के? किन सक्नु भएन त्यो?
राष्ट्रपति त ले त संविधानको पालना गरेको भन्ने बुझिन्छ नि। उनले परामर्श लिएका वकिलहरू, वरिष्ठ अधिवक्ताहरू, भीमार्जुन आचार्य जस्तो राष्ट्रवादी हो तपाईँको वरिष्ठ अधिवक्ता पनि जानुभएको छ, संविधानविद उहाँ त।
होइन, उहाँहरूले के गर्नुभएको छ भने जतिले राय दिनुभएको छ उपधारा 2 पनि प्रयोग गर्न सकिन्छ भन्नुभएको छ। यो खालको सुझाव उहाँहरूलाई दियो।
स्ट्रङली चाहिँ उहाँहरूको समर्थन उपधारा 3 मै जानुपर्छ भने त्यसो भए
होइन, उपधारा 2 पनि प्रयोग गर्न सकिन्छ।
भने पनिको मतलब त
राष्ट्रपतिलाई सुझाव दिनेहरूले पनि प्रयोग गर्न सकिन्छ भनेपछि धारा 3 को व्यवस्था किन गरिएको हो त? त्यसको जवाब दिनु पर्यो नि त उहाँहरूले। धारा 3 को व्यवस्था कहिले कार्यान्वयन हुने, कुन अवस्थामा कार्यान्वयन हुने, त्यसको व्याख्या चाहियो नि त। केपी ओलीले त राम्रोसँग व्याख्या गर्नुभएको छ त स्वयं, तर उहाँलाई नैतिकताको ख्यालै भएन। मैले अब धारा 2 उपधारा 2 सकियो, उपधारा 2 को प्रयोग समाप्त भयो, अब उपधारा 3 मा प्रवेश हुन्छ भनेर बोलेको थिएँ। त्यसकारण सम्माननीय राष्ट्रपतिज्यू, म उपधारा 2 अन्तर्गत प्रधानमन्त्रीमा नियुक्त हुन सक्दैन भनेर जवाब दिएको भए केपी ओलीको पक्षमा थपडी बजाउन मजै हुन्थ्यो नि, हामीलाई पनि बोल्न पनि मजै हुन्थ्यो नि त।
तर उहाँलाई त प्रधानमन्त्री खानु छ,
वा नैतिकवान केपी ओलीजी, यो हो नि नैतिक धरातल भनेको।
तर आफ्नै बोलीलाई किल्चेर उहाँ प्रधानमन्त्री नियुक्ति हुनुभयो, आज शपथ ग्रहण गर्नुभयो।
अब नैतिकतै नभएपछि यस्तै हुन्छ। केवल प्रधानमन्त्री चाहिएको छ, प्रधानमन्त्रीमा पुगेपछि के गर्ने हो, हिजो के गरेको थिएँ, अब के गर्ने हुँ मैले, कस्तो खालको मन्त्री परिषद बन्यो।
आज रिट दर्ता भएको छ, 6 गते पेशी, साउन 6 गते पेशी छ, के हुन्छ त?
अब 5 दिनको अन्तरालमा पेशी भनेपछि निश्चित रूपमा म त आशावादी
आशावादी हुनुहुन्छ?
छु। उपधारा 2 को कार्यान्वयन असंवैधानिक छ अहिलेको परिप्रेक्ष्यमा। उपधारा 3 किन बनेको सबभन्दा
त्यसै केपी ओली असंवैधानिक तरिकाले प्रधानमन्त्री बने त्यसो भए,
हो एकदमै
अनि असंवैधानिक निर्णय राष्ट्रपतिले गरे।
राष्ट्रपतिले संविधानको रक्षा होइन, संविधानको हत्या गर्नुभएको छ उहाँले। बिल्कुल राष्ट्रपतिको आचरण बमोजिमको काम गर्दै गर्नु भएन।
राष्ट्रपति राष्ट्रका पिता, उहाँले संविधानको रक्षा गर्नुपर्छ, देशको रक्षा गर्नुपर्छ, जनताको रक्षा गर्नुपर्छ।
होइन, आफूमा कन्फ्युजन छ, कानुन व्यवसायहरूको परामर्श बाझिएको छ, प्रष्ट छ नि त। त्यहाँ केही कानुन व्यवसायीहरूले उपधारा 3 नै आकर्षित हुन्छ महामहिमज्यू भनेर पनि सुझाव दिएका छन्।
दिएको छन्।
त्यो अवस्थामा त राष्ट्रपतिले सर्वोच्च अदालतसँग परामर्श पनि त लिन सक्नुपर्छ नि त, त्यो अधिकार पनि त छ नि राष्ट्रपतिलाई। यसरी बाझियो, यस्तो अवस्थामा उपधारा 2 वा उपधारा 3 सोध्न सक्नुहुन्थ्यो राष्ट्रपतिले। सर्वोच्च अदालतले निश्चित रूपमा बृहत इजलास बसालेर हुन्छ अथवा पूर्ण इजलास बसालेर हुन्छ, परामर्श उचित खालको दिन्थ्यो। सर्वोच्च अदालतबाट आएको परामर्शलाई टेकेर राष्ट्रपतिले काम गरिदिएको भए विवादित हुने थिएन, सम्मानित हुन्थे राष्ट्रपति, नियुक्त हुने प्रधानमन्त्री सम्मानित हुन्थे।
अहिले विवादमा ताने है प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, मन्त्रीहरू सबैलाई।
अहिले त पुरै होइन, अब देखिएको छ नि, सुप्रिम कोर्टमै रिट परिसक्यो, वकिलहरूको लामबन्दी लाग्दैछ बहसको लागि, संविधानको रक्षाको निम्ति वकिलहरू चिन्तित बनिरहेका छन्। यसैले प्रश्न गर्छ नि त।
अब यो सर्वोच्च अदालतले न्यायसम्मत काम गर्यो भने निर्णय के आउँछ?
निर्णय त यो पहिले तपाईँको यो केपी ओली प्रधानमन्त्री बनेको बेलामा परमादेशबाट केपी ओलीलाई विदाई गरेका थियो, शेरबहादुर देउवालाई नियुक्त गर्न आदेश गरेका थियो। त्यस्तै आउन सक्छ, फेरि पनि परमादेशबाट खुस्किन सक्छ, निश्चित रूपमा खुस्किन्छ।
केपी ओलीको प्रधानमन्त्री पद खुस्किन सक्छ त्यसो भए।
संविधान विपरीत काम भएको छ। यदि सर्वोच्च अदालतले संविधान सम्मत ढंगले व्याख्या विश्लेषण गर्ने हो भने संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो
अनि संविधान त केपी ओलीले अब यो मन्त्रीमण्डलमा गएका मन्त्रीहरूले उनीहरूको पनि सल्लाहकारहरू होला, कानुनी सल्लाहकारहरू होलान्, वकिलहरू होलान्, के बलमा यिनीहरूले शपथ ग्रहण गरे त त्यसो भए?
होइन? अब सर्वोच्च अदालतमा रिट परिहाले पनि अथवा जुनसुकै परिस्थिति सृजना भए पनि अब दुईवटा ठुला भनिएका राजनीतिक दलका नेताहरू मिलेर यो समीकरण निर्माण भएको छ। उपधारा 2 र उपधारा 3 प्रयोग गर्ने समझदारी यी दुई नेता मात्र होइन, 2/3 नजिकको बहुमत पनि पुर्याइसके यिनीहरूले।
पुगिसक्यो, दुई तिहाई पुगिसकेको छ।
संविधान संशोधन गर्ने हैसियत पनि बनाइसके यिनीहरूले। बरु के हुन्थ्यो भनेपछि यिनीहरूले संसदबाटै संविधान संशोधन गरेर उपधारा 3 लाई खारेजै गरेर यो काम गरे भएपछि सबभन्दा राम्रो हुन्थ्यो,
यसै पनि दुई तिहाई पुर्याइसकेका थिए।
पुर्याइसकेका थिए। अब अहिले विवादित हुने किसिमबाट सर्वोच्च अदालतलाई समस्यामा पुर्याउने किसिमबाट के व्याख्या गर्ने सर्वोच्च अदालतका न्यायाधीशले? ठाउँ नै छैन नि। कहाँबाट उपधारा 2 को कार्यान्वयन दोहोरिन्छ भनेको? दोहोरिने छ भनेर कुन उपधारामा लेखिया छ?
अनि उनीहरूका कानुनी सल्लाहकार त कस्ता रहेछन् त त्यसो भए? संविधान पनि राम्रोसँग नपढेका, नजानेका, नबुझेका,
होइन, केपी ओलीजी, रामचन्द्र पौडेलजी, शेरबहादुर देउवाजीको चाहना के छ, त्यो चाहना अनुसारको उहाँहरूले राय दिनुभयो।
दलाली गरे त्यसो भए।
अब दलाली नै त नभनौँ, उहाँहरूको चाहना अनुसार राय दिनुभयो।
अनि के उहाँहरूको चाहना नै संविधान हो त?
मलाई त्यही लाग्छ। संविधान भन्नाले त्यस्तो भएन। संविधान किन र उपधारा 2 कार्यान्वयन हुन्छ पनि कार्यान्वयन हुन्छ भनेर दिनुभयो उहाँहरूले।
अनि
उपधारा 2 किन कार्यान्वयन हुन्छ त भन्ने उहाँहरूसँग लजिक छैन। के कारणले उपधारा 3 किन बनेको हो? कुन परिस्थितिमा उपधारा 2 कार्यान्वयन के उपधारा 3 कार्यान्वयन हुने त?
त्यही त पाँच पाँचचोटि उपधारा 2 अनुसार विश्वासमत लिँदाखेरि चारचोटि लिए, पाँचौँचोटि असफल भयो।
अनि 4-5 को कुरा छोडौँ न, अल्पमतमा नपर्दा पर्दै पनि दुई चारजना हैसियत भएको पार्टीले समर्थन फिर्ता लिएको अवस्थामा पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मतको प्रस्ताव राख्नुभयो। त्यसरी सङ्ख्या बढ्दै गएको हो नि त। तथापि उहाँले विश्वासको मत पाउँदै गर्नुभयो। जबसम्म उहाँले विश्वासको मत पाउँदै गर्नुहुन्छ तबसम्म उहाँको प्रधानमन्त्री पद जाने कुरा भएन।
केपी ओलीको जस्तै सामान्य प्रधानमन्त्री भनौँ अब त, सामान्य प्रधानमन्त्री केपी ओलीको प्रधानमन्त्री पद खारेज भयो अदालतबाट, त्यसपछिको अवस्था के हुन्छ त?
उपधारा 3 आकर्षित हुन्छ। उपधारा 3 अनुसार राष्ट्रपतिले आवेदन आह्वान गर्नुपर्छ।
त्यसको आवेदनमा त शेरबहादुर देउवा स्वतःस्फूर्त रूपले प्रधानमन्त्री।
निर्विकल्प शेरबहादुर देउवा प्रधानमन्त्री।
यो अन्तिम चाल बाँकी नै छ त्यसो भए प्रचण्डको।
प्रचण्डको किन? नेपाली काङ्ग्रेसको चाहना होइन त्यो, राष्ट्रपतिको चाहना होइन त्यो।
यसो हेर्दा गएर, किनभने तपाईँको हिजो रिट दर्ता भएको थिएन दिनभरि, यहाँ त अपडेट हुनुहुन्छ। आज फर्स्ट आवरमै तपाईँको 10:30 11 बजे नै रिट दर्ता भएको छ।
भयो। परमादेश जारी गर्न, अन्तरिम आदेश जारी गर्न नपरोस्, किनभने प्रधानमन्त्री नियुक्त हुँदैछन्, प्रधानमन्त्री नियुक्त नगर्नु भनेर आदेश गर्नु पर्यो, अन्तरिम आदेश। त्यो अन्तरिम आदेशमा प्रवेश गर्न नपरोस्, अदालतको चाहना त्यो हो जस्तो मलाई लाग्छ। अब कर्मचारीहरूको अकर्मण्यताको कारणले गर्दा इजलासमा पुगेन त्यो रिट, अथवा न्यायाधीशहरूकै निर्देशन बमोजिम इजलासमा नपुगेको रिट, त्यो अदालतका कर्मचारीहरूलाई थाहा होला, सर्वोच्च अदालतका कर्मचारीहरूलाई, अथवा जो कानुन व्यवसायीहरू रिट निवेदन दर्ताको निम्ति सर्वोच्च अदालतमा प्रवेश गर्नुभएको थियो उहाँहरूलाई यो विषयमा जानकारी होला। मैले अनुमान गर्ने कुरा के हो भनेपछि अन्तरिम आदेश जारी गर्न नपरोस् भनेरै त्यो रिट हिजो दर्ता गरिएन र आज दर्ता गरियो,
हिजो दर्ता भएको अन्तरिम आदेश जारी गरेर केपी ओलीलाई शपथ ग्रहणैबाट रोक्न सक्थे,
जारी गर्न पर्थ्यो। शपथ ग्रहण किन? नियुक्तिबाटै रोक्नु पर्थ्यो, नियुक्तिबाटै।
रोक्नु पर्थ्यो।
किन 5 बजेसम्म नियुक्ति गर्ने प्रक्रिया अगाडि बढिरहेको थियो, 5 बजे भित्रै अन्तरिम आदेश जारी भइदिया भए केपी ओलीको नियुक्ति रोकिन्थ्यो, किनभने असंवैधानिक नियुक्ति छ। राष्ट्रपतिले आह्वान गर्दै असंवैधानिक तरिकाले गर्नुभएको छ। उपधारा 2 बमोजिम निवेदन आह्वान गर्नुभएको छ। उपधारा 2 लागू हुँदै हुँदैन, कतैबाट पनि हुँदैन। जुन व्यक्तिलाई उहाँले नियुक्त गर्न गइरहनु भएको छ,
यतिसम्म जोर जबरजस्ती गरेका राष्ट्रपति कार्यालय राष्ट्रपतिले, अब अहिलेको सामान्य प्रधानमन्त्रीले, विपक्ष अब ठुला दलका नेता शेरबहादुर देउपाले अब फेरि पनि प्रभावित पार्ने गरी कदम चाल्न सक्दैनन् भन्ने के ग्यारेन्टी छ?
केबाट प्रभावित पार्ने हो?
नेपालका न्यायाधीश, प्रधान न्यायाधीश पनि त राजनीतिक नियुक्ति हुन्छ नि,
गाह्रो छ, गाह्रो छ। संविधानमा लेखिएको व्यवस्था विपरीत काम गर्न चाहिँ गाह्रो छ।
गाह्रो छ। पछिल्लो अवस्थामा सर्वोच्च अदालतले पनि न्याय जीवित छ भन्ने कुरो प्रमाणित गरेको पनि छ।
न्यायाधीशहरू प्रमाणित गरेका छन्।
आज वकिलहरूको त्यो तपाईँको बढी हेर्दाखेरि, हावभाव हेर्दाखेरि उहाँहरूले हालेको रिटमा विजय प्राप्त गर्छु जस्तो देखियो क्या। म पनि त्यहीँ थिएँ।
होइन, मैले त बारम्बार दाबी गरिरहेको छु त। तपाईँको प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिनुभन्दा पहिले, प्रचण्ड सत्ताच्युत हुनुभन्दा पहिले मैले बोलिराखेको छु, उपधारा 3 हो कार्यान्वयन हुने।
सबै कुरा जिते पनि अदालतबाट केपी ओली हार्छन्। त्यसो भए
केपी ओलीले हार्नै पर्छ। नहार्ने हो भने संविधान मर्यो, संविधान त मर्छ। संविधान कसरी जीवित हुन्छ भन्नुहोस् न पहिले। बारम्बार मैले बोलिराखेको छु, मैले मात्र होइन, स्वयं जो प्रधानमन्त्री नियुक्त हुनुभएको छ केपी ओली, उहाँले नै बोल्नु भएको छ।
उहाँ स्वयंले बोल्नु
उहाँले कति मिठो विश्लेषण गर्नुभएको छ, उहाँले गरेको जति मिठो विश्लेषण मैले गर्न जानिरहेको छैन।
त्यति राम्रो उहाँले बोल्नुभएको छ। हिजो उहाँलाई पाइक पर्ने बेलामा, आज उहाँलाई अर्को पाइक पर्यो, त्योबाट आफैले बोलेको बोली किल्चिँदै हुनुहुन्छ।
अनि
प्रश्न छ, कति प्यारो रहेछ यो प्रधानमन्त्रीको चेयर के।
होइन, प्रधानमन्त्रीको चेयर प्यारो हुनु राम्रो कुरो हो।
संविधानलाई कुल्चेर त्यो कुर्सीमा बस्नुपर्ने।
देशको प्रधानमन्त्रीको जिम्मेवारी के हो पहिले? देशको हितको निम्ति, जनताको हितको निम्ति काम गर्ने भनेर शपथ खान्छन् यिनीहरूले। तर म आज पनि प्रधानमन्त्री नियुक्त भइसकेपछि केपी ओलीले शपथ खाँदै हुनुहुन्थ्यो, पद तथा गोपनीयताको शपथ। म पदमा रहँदा पनि र पदबाट गइसके पनि सार्वजनिक गर्न नहुने गोपनीयताहरू मैले सार्वजनिक गर्ने छैन भन्ने शब्द उहाँले बोलिरहँदाखेरि मैले सम्झना गरिरहेको थिएँ। उहाँले नियुक्त गर्न लाग्नुभएका मन्त्रीहरूको अवस्था हेरिरहेको थिएँ मैले। तपाईँको जस्तो नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्री परिषदमा नेतृत्व गर्न आएर उप प्रधानमन्त्रीको जिम्मेवारी पाउनु भएको छ प्रकाश मान सिंह, उहाँकी बहिनी रिता सिंह बाल मन्दिरको जग्गाकाण्डमा फस्नु भएको छ, उहाँ अहिले पनि सिआइबीको खोजीमा हुनुहुन्छ। अनि दीपक खड्का तपाईँको रेड क्रसको जग्गामा आरोपित हुनुहुन्छ, उहाँ अहिले पनि अभियुक्तकै रूपमा हुनुहुन्छ।
परराष्ट्र मन्त्रीको त झन् के कुरा,
परराष्ट्र मन्त्री अब तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर टिकापुरको जग्गा प्रकरण हुँदै अरू धेरै विषयहरूमा उहाँ चर्चित बन्नु भएकै छ। उहाँ परराष्ट्र मन्त्रीको जिम्मेवारीमा जानुभयो।
भन्न खोज्नुभएको जेल जानुपर्ने मान्छे मन्त्री भए, यो सरकारले दिएको पुरस्कार।
अब हिजो रवि लामिछानेलाई धारे हात लगाउँदै राजीनामा माग्दै छानबिन समितिमा तान्दै गरिरहेका नेपाली काङ्ग्रेसका सांसदहरूले आफ्नै पार्टीभित्रको यो गन्जागोल अवस्था
राम्रा मान्छेहरू पनि नियुक्ति गरेछन्, जस्तै प्रदीप पौडेलहरू आएका छन् नयाँ अनुहारहरू स्वास्थ्य मन्त्रीमा।
होइन। अब त्यो अनटेस्टेड मान्छेहरूको बारेमा चर्चा नगरौँ, टेस्टेड मान्छेहरूको र विवादित मान्छेहरूको
यसमा हामी आउँछौँ, सुन्नुहोस्। जस्तै अहिलेको सरकार के सरकार? नयाँ सरकार, नयाँ प्रधानमन्त्री, नयाँ मन्त्री, तपाईँले यसलाई नाम उपनाम के दिनुहुन्छ? तीनचोटि प्रधानमन्त्री भएर चारौँचोटि बनेको केपी ओली कसरी नयाँ प्रधानमन्त्री?
नयाँ मान्न सकिँदैन। हेर्नुहोस्, यो सरकारको गठन नै भ्रष्टाचार विरुद्ध पुरानो सरकारले कदम चाल्न थाल्यो, त्यसकारण त्यो भ्रष्टाचारबाट बच्नु थियो अहिले सत्तामा सहभागी रहेका शीर्ष राजनीतिक दलका शीर्ष नेताहरूलाई, यो देखिएको छ।
त्यसरी भ्रष्टाचारीहरू मात्रै मन्त्री र प्रधानमन्त्री बने?
अब केपी ओलीको नेतृत्वको सरकार नयाँ जो बनिसक्यो, यो बनिसकेका मन्त्रीहरूको बारेमा टीका टिप्पणी गर्नुभन्दा स्वयं प्रधानमन्त्री केपी ओलीले अब बेचन झा बारेमा कारबाही प्रक्रिया कसरी अगाडि बढाउनुहुन्छ, बेचन झाले पोल लगाउँदै गरेको आरजु राणालाई परराष्ट्र मन्त्री बनाउनु भयो, यहाँ स्वार्थ बाझियो कि बाझिएन? मैले अघि चर्चा गरिसकेँ, बाल मन्दिरको जग्गा प्रकरणमा मुछिएकी रिता सिंह प्रकाशमान सिंहजीकी बहिनी हुनुहुन्छ, त्यहाँ स्वार्थ बाझियो कि बाझिएन?
अनि त्यो बालुवाटार जग्गा प्रकरणमा मुछिएका विष्णु पौडेलै अर्थमन्त्री छन् नि,
गिरिबन्धु टी स्टेट प्रकरणमा तपाईँको केपी ओलीजी चर्चामा आइरहनु भएको छ। उहाँको तर्फबाट, एमालेकै तर्फबाट भूमि सुधार मन्त्री नियुक्त गरिएको छ, त्यहाँ स्वार्थ बाझियो कि बाझिएन? विष्णु पौडेलको ललिता निवास जग्गा प्रकरणको चर्चा छँदैछ, त्यो पनि, त्यहाँ पनि स्वार्थ बाझियो कि बाझिएन?
खुलेआम हो त्यो त।
यी जम्मै विवादित व्यक्तिहरूलाई लगेर जहाँ मन्त्री बनाइएको छ, यो मन्त्री परिषदले के रचनात्मक काम गर्ला, के जनपक्षीय काम गर्ला, के देशको हितमा काम गर्ला, के भ्रष्टाचार विरोधी काम गर्ला, हामी के कल्पना गर्ने?
बेचन झालाई त के पक्राउ गरेर र बेचन झाको कारणले केपी ओली प्रधानमन्त्री भयो भन्ने उसलाई मनमा लागेको होला, पुरस्कार देला नि त्यसो भए।
होइन, हो, निसन्देह बेचन झा
किनभने रवि लामिछाने र प्रचण्डहरूको आरोप सुन्दाखेरि जब बेचन झालाई पक्राउ गरियो, गिरिबन्धुको फाइल खोल्न खोजियो, त्यसपछि राताराति यो अप्राकृतिक तपाईँको समीकरण बन्यो। त्यसकारण आफ्नो भ्रष्टाचार लुकाउनलाई ठुला दल मिलेर अहिले आफ्नो हरकत गर्दैछन्, संविधानै परिवर्तनको एउटा सङ्घारमा छन् भन्ने हिसाबले अगाडि लागे होइन।
होइन, बाहिरबाट
अब जुन बेचन झाको कारणले जेल जानुपर्ने परराष्ट्र मन्त्री अहिले मानौँ न आरजु देउबा वा तपाईँहरूकै कुरा सुन्दाखेरि गिरिबन्धुको कारण जेल जानुपर्ने केपी ओली, एकजना प्रधानमन्त्री अर्का परराष्ट्र मन्त्री छन्, त बेचन झा त यिनीहरूको लागि वरदान साबित भएर आयो नि।
गिरिबन्धु मात्रै होइन, बेचन झाको प्रकरणमा त तपाईँको केपी ओलीको स्वकीय सचिव तानिएको होइन र 1 करोड प्रकरणमा उनी तानिएका छन्।
हजुर हजुर,
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त तत्कालीन सचिव गृह सचिव प्रेम राई उनी तानिएका छन्। अहिलेका प्रहरी महानिरीक्षक त्यो बेला अलि तल्लो तहमा प्रहरीमै कार्यरत हुनुहुन्थ्यो, उहाँ पनि तानिनु भएको छ। विभिन्न शीर्ष व्यक्तित्वहरू तानिएको हुनाले यो बेचन झाको गिरफ्तारी सबैभन्दा डरलाग्दो भयो, भयावह।
त्यसो सजाय पाउनु साथै बेचन झालाई यिनीहरूले पुरस्कार दिने भयो त त्यसो भए, किनकि नमिल्न सक्ने शक्तिहरूलाई मिलायो नि त उसको
अब बेचन झाले आरजूको नाम पनि लिनु परेन, केपी ओलीका स्वकीय सचिवको नाम पनि लिनु परेन, अख्तियारका अथवा प्रहरीका प्रमुखहरूको नाम पनि लिनु परेन। सबै व्यक्तिहरूलाई सुरक्षित अवतरण हुने मौका पाइयो। अब बेचन झालाई जबरजस्ती पोली टेस्ट गराएर बयान पनि गराइने छैन, उनले झुट जे बयान दिन्छन् त्यसलाई सदर गरिनेछ। अब यो अवस्थाले तपाईँको भ्रष्टाचारलाई संरक्षण गर्ने, भ्रष्टाचारलाई थप प्रोत्साहित गर्ने, यस्ता खालका जनता लुटेराहरूलाई अझै कानुनी संरक्षण प्रदान गर्ने र यिनीहरूलाई के के छ अहिले राज्यको तर्फबाट पुरस्कृत गर्नुपर्ने प्रावधानहरू, ती पुरस्कृत गर्ने प्रावधानहरूतर्फ पनि आकर्षित होलान् राज्य सञ्चालकहरू। यो अवस्थाले सबभन्दा मुख्य पाटो के हो भने यो गणतन्त्रको जग बलियो हुने हो कि होइन? यो गणतन्त्रको जग बलियो बनाउन खोजेका हुन् यिनीहरूले कि गणतन्त्रलाई भत्काउन खोजेका हुन् यिनीहरूले? गणतन्त्रलाई भत्काएर कहाँ जाने हुन् यिनीहरू?
होस नै बिग्रिएको हो यिनीहरूको त।
त्यही देखिया छ, प्रष्ट रूपमा देखिया छ। अन्यथा तपाईँको गणतन्त्र हल्लिन थाल्यो, राजावादीहरूले टाउको उठाउन थाले भनेर चिच्याउने नेताहरूले त गणतन्त्रलाई लोकप्रिय बनाउन जान्नु पर्यो नि त। गणतन्त्रलाई लोकप्रिय कसरी बनाउने? गणतन्त्रमा भ्रष्टाचार विरोधी काम गर्नु पर्यो, भ्रष्टहरूलाई कारबाहीको दायरामा तान्नु पर्यो, भ्रष्टाचारीहरूलाई समेटेर मन्त्रीमण्डल बनाइयो। अहिले खुल्ला खुल्ला छ, खुल्ला छ।
अहिले बरु प्रचण्ड सरकारले चाहिँ तपाईँले भने जस्तो अभ्यास सुरु गरेको थियो,
प्रचण्ड नेतृत्वको सरकारले त केही न केही रूपमा भ्रष्टाचारको विरुद्ध आक्रामक अभियान सुरु गरेको थियो त।
त्यो गर्न सक्नु पर्यो केपी ओलीले।
देखिएको कुरो। गृहमन्त्री रवि लामिछानेले एकपटक होइन दर्जनौ पटक बोलेका थिए, 25वटा फाइल मेरो टेबलमा छन्। अब नेपाली काङ्ग्रेसका तर्फबाट रमेश लेखकजी अनटेस्टेड, उहाँ चाहिँ नयाँ हुनुहुन्छ मन्त्रीको रूपमा।
जाँदा जाँदै
उहाँले अब गृहमन्त्रीको कुर्सीमा पुगिसकेपछि ती रवि लामिछानेले 25वटा फाइल भन्दै गरेका फाइलहरूलाई उठाउने कि नउठाउने, खोल्ने कि नखोल्ने,
उनले उठाउनु पर्यो, केपी ओलीले प्रचण्डले दिए जस्तै साथ दिनु पर्यो।
साथ दिनु पर्यो।
गर्छन् त?
अब त्यो आशा त त्यति साह्रो
अब गर्नुभन्दा पहिले नै तपाईँहरू वकिलहरू, कानुन विदहरू उनीहरूको
होइन। रमेश लेखकजी स्वयं पनि वकिल हुनुहुन्छ, कानुन पढेको विद्यार्थी हुनुहुन्छ उहाँ, त्यसले गर्दा उहाँलाई सिकाउनु पर्छ जस्तो लाग्दैन। उहाँ कानुन पढेको एउटा प्रजातान्त्रिक आचार व्यवहारमा हुर्केको एउटा पार्टीको नेता पनि हुनुहुन्छ।
उहाँले बीपी कोइरालाको राजनीतिक आदर्श के हो, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हो भन्ने कुरा बुझेर काम गर्न अग्रसरता देखाउनुपर्छ। बीपी कोइरालाको राजनीतिक आदर्श भ्रष्टाचार होइन, बीपी कोइरालाको राजनीतिक आदर्श माफियाकरण होइन, तस्करी तन्त्र होइन, यो नेता तन्त्रबाट सञ्चालित गर्न
होइन, रवि लामिछानेको फाइल उसले तयार गरेको फाइल खोल्ने होइन, रवि लामिछानेलाई चाहिँ गिरफ्तार गर्छन् कि भनेरै होला। त्यो अन्तिम सम्बोधनमा गृहमन्त्रीले त म विरुद्ध अनुसन्धान गर्नुहोस्, मलाई पक्राउ गर्नुहोस्, नेपालगञ्जको जेल के के उदाहरण भावुक एउटा सम्बोधन गरेका थिए।
होइन। रवि लामिछानेलाई पक्राउ
3 दिन अगाडि नै रमेश लेखक गृहमन्त्री हुन्छन् भन्ने रविजीलाई कसरी थाहा भयो? सायद यो तयारी पनि भएको हुनसक्छ।
होइन, रविजीले भन्नु स्वाभाविक हो, किनभने गृहमन्त्रीको जिम्मेवारीमा रवि लामिछाने रहँदासम्म उहाँका विरुद्धमा आक्रामक ढङ्गले नेपाली काङ्ग्रेसको प्रस्तुति भयो। त्यसमा पनि रमेश लेखकजी पनि आक्रामक रूपमा प्रस्तुति दिने मध्येका एकजना नेता पर्नुभयो। यसैको आधारमा पनि रवि लामिछानेजीले जाँदै गर्दा मैबाट सुरु गर्नुहोस्, जेल यात्रा मै गर्छु सुरुमा भनेर उहाँले आफ्नो कुरो राख्नुभयो। तर उहाँ दृढता साथ आफूलाई प्रस्तुत पनि गरिराख्नु भएको छ, म दोषी साबित हुने कुनै अपराध गरेको छैन, त्यो त भनिराख्नु भएको छ। अब उहाँलाई दोष लगाइरहेको, उहाँलाई आरोप लगाइरहेको सहकारीबाट कर्जा हिनामिना गरेको
होइन, यस्तो छ, दोषीले त अब कसै केपी ओलीले पनि आफूलाई कहाँ दोषी भनेको छ नि त।
नै, त्यही त म भन्नु,
जस्तो प्रचण्डजीले आफूलाई दोषी भन्दैनन्, कुनै पनि नेताले आफूलाई, गगन थापाले पनि आफूलाई दोषी पक्कै भन्दैनन्। त्यो त समाजले देख्ने कुरा हो, कसले कहाँ कहाँ के के दोष गरे, गल्ती गरे, तपाईँ हामीले हाम्रो आँखाबाट हेरेर देख्ने हो नि त।
पुष्टि हुनु पर्यो, मुख्य कुरा पुष्टि हुनु पर्यो। जाना जान देखा देख सहकारीबाट रवि लामिछानेले रकम हिनामिना गरेको पुष्टि भयो भने रवि लामिछाने पनि जेल जानुपर्छ, दण्डित हुनैपर्छ।
भावुक भनेका थिए, त्यो चर्चा नै त्यही हिसाबले निक्ल्यो।
रवि लामिछानेले अपराध कर्म गरेको भए पनि उनले अपराध कर्मबाट उन्मुक्ति पाउनुपर्छ भन्ने कुरा हो।
अनि रविलाई थुने भने पनि थुन, तर उनको 25वटा फाइल खोलेर सबैलाई थुन, होइन त?
बस मुख्य कुरा त्यो, मुख्य कुरा त्यो।
तर गरेर देखाऊ, जति प्रचण्ड सरकारले गरेको थियो, जति रवि लामिछाने गृहमन्त्री गरेको थिए, त्यति गरेर चाहिँ देखाऊ, हिम्मत गर्न खोजे।
जति अपराधी गर्न खोजेका थिए भन, मजा गरेका थिए मात्रै होइन, गर्न त के गरेका थिए र केही पनि गरेका थिएनन्। गर्न खोजेका थिए, भर्खर गर्न तयार भएको थिए, अब फाइल खुल्छन्, बजेट पास भएपछि 2 महिनाभित्र हेर्नुहोस् न जेलमा लामबन्दी लाग्छ नेताहरूको।
केपी ओलीको सरकारमा नि निमकान सर 20 चोटि मन्त्री भएको मान्छे छन्, 4 चोटि उहाँ आफै प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो।
छन् छन्
यिनीहरूले आफ्ना यति धेरै कार्यकालमा देशलाई दिएछ के, अब के दिन्छन् त?
हो। त्यसै कारण मैले आशा गरेका छैन, आशा गर्ने ठाउँ छैन। टेस्ट नगरिएका जति पनि मन्त्रीहरू छन् उनीहरू पनि गाइडेड हुन्, निर्देशित
गाइडेड राम्रो गर्न खोज्छन्, रविलाई जस्तै रोकिदिन्छन् होला। फेरि
हुँदैन। र तपाईँको रविन्द्र अधिकारीको हालत हेर्नुहोस् न तपाईँ, रविन्द्र अधिकारी जो पर्यटन मन्त्री मारिए, हेलिकप्टर दुर्घटनामा मारिए उनी मरे भन्दैन मैले, उनी मारिए, माउँदैछु, उनी मारिए, उनी त निष्कलङ्कित व्यक्ति थिए, उनी राम्रो काम गर्न चाहन्थे, तर केपी ओली प्रधानमन्त्री थिए, केपी ओलीको निर्देशन बमोजिम गर्नु पर्यो उनले।
शिक्षा मन्त्री भएको छैन उनका श्रीमती पनि।
गोकुल बास्कोटा पत्रकारिताको मैदानबाट राजनीतिमा उत्रिया थियो, त्यो कत्रो काण्डमा कलङ्कित भयो गोकुल बास्कोटा, हामीले देखेको कुरो। त्यो केपी ओलीको निर्देशन अनुसार काम गर्नुपर्ने बाध्यता थियो। त्यसकारण यो अहिलेको यो गणतन्त्र, गणतन्त्र, लोकतन्त्र जेसुकै भने पनि यो नेतातन्त्र, नेताहरूद्वारा निर्देशित तन्त्र हो यो। शिक्षा मन्त्रीमा रविन्द्र अधिकारीको श्रीमती विद्या भट्टराई आउनु भएको छ, राम्रो कुरा हो। उहाँलाई नयाँ पात्रको रूपमा देखिएको छ। रविन्द्र अधिकारीको श्रीमती भएको कारणले मात्र यिनले मन्त्री पाइन् कि भन्ने कोणबाट पनि व्याख्या विश्लेषण गरिएको छ। तर म राम्रोसँग चिन्दछु, विद्या भट्टराई विद्यार्थी राजनीतिदेखि सक्रिय राजनीतिकर्मी हुन्। उनी विद्यार्थी राजनीतिमा लाग्दै गर्दा रविन्द्र अधिकारीसँग विवाह बन्धनमा बाँधिएकी हुन्, त्यहाँसम्म मलाई जानकारी छ। त्यसकारण उनी आफैमा राजनीतिक रूपमा क्यापेबल मान्छे हुन्, सक्षम मान्छे हुन्।
कसको नेतृत्वमा मन्त्रीमण्डलमा हुनुहुन्छ, काम गर्न मुख्य कुरा त्यो,
मुख्य कुरा त्यो सजिलो पात्रको रूपमा शिक्षा मन्त्रालयबाट विद्या भट्टराईले जे गर्न चाहनुहुन्छ त्यो विद्या भट्टराईले स्वतन्त्र ढङ्गले गर्न पाउनुहोला भनेर मलाई चाहिँ आश लाग्दैन।
किनकि प्रधानमन्त्री केपी ओली हुनुहुन्छ।
अब तपाईँको अर्थमन्त्री छन् विष्णु पौडेलजी, विष्णु पौडेलजीले स्वतन्त्र ढङ्गले अर्थ मन्त्रालय चलाउन पाउलान् भनेर मलाई आश छैन।
अब तपाईँहरूको कुरा सुन्दा, तपाईँहरूले हालेको रिटहरू हेर्दाखेरि त केपी ओलीकै सरकार लामो समय जाला जस्तो छैन भन्दै हुनुहुन्छ।
होइन, केपी ओलीको सरकार त लामो समय जाँदैन यदि संविधानको सठिक ढङ्गले व्याख्या गर्न न्यायाधीशहरू सक्षम भए भने जाँदैन निश्चित रूपमा।
जाँदैन।
अब न्यायाधीशहरूले नै
जसरी पुस 5 गते यिनले संसद विघटन गरेपछि परमादेश जारी भयो, संविधानलाई टेकेर सर्वोच्च अदालतले निष्पक्ष निर्णय गर्यो भने केपी ओलीको पद जान्छ।
जान्छ।
हस् निम्गा सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
हस्, धन्यवाद तपाईँलाई पनि।